प्रथम त यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। विशेष गरी अब हाम्रो मजिपा श्री लाखे आजु भनेको तपाईँको चाहिँ एनियापुनी अर्थात् कुमारी रथयात्रामा हाम्रो चाहिँ मजिपा जुन चाहिँ हाम्रो त्यहाँ लाखेनानी टोल छ, लाखे घर छ, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ भाद्र द्वादशी, हरेक वर्षको भाद्र द्वादशीको दिन चाहिँ हामी त्यहाँबाट चाहिँ निस्किएर, त्यो घरबाट निस्किएर, लाखे घरबाट निस्किएर तपाईँको चाहिँ कुमारी रथयात्रामा चाहिँ हामी चाहिँ सरिक हुने जुन चाहिँ धार्मिक परम्परा छ। र त्यो किन गइन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ कुमारी रथयात्रा जुन चाहिँ हाम्रो तलेजु भवानी माता जुन बेला तपाईँको कान्तिपुर नगरीमा प्रवेश हुँदाखेरि त्यति बेला नै हाम्रो मजिपा श्री लाखे आजु चाहिँ कान्तिपुर नगरीमा प्रवेश गरेको जुन इतिहास अहिले पनि छ। त्यो भएको भएर पनि हाम्रो अनि तलेजु भवानी माताको प्रतीकको रूपमा अहिले हामी कुमारी माता, श्री कुमारी मातालाई हामीले चाहिँ रथयात्रा गर्ने, नगर परिक्रमा गर्ने जुन चाहिँ धार्मिक परम्परा छ, सोही धार्मिक परम्परा अनुसार चाहिँ हाम्रो मजिपा लाखे आजुले चाहिँ कुमारी रथयात्राको अघि पछि मार्गदर्शन दिँदै सुरक्षार्थ खटिएर तपाईँको चाहिँ यहाँ चाहिँ भिडभाडहरूलाई चाहिँ नियन्त्रण गर्ने लगायत त्यहाँ चाहिँ विभिन्न किसिमको त्यहाँ भूत प्रेत पिशाच डाकिनीहरूलाई चाहिँ साइड लगाउने जुन चाहिँ काम, जुन अदृश्य शक्तिहरू छ तपाईँको चाहिँ भूत प्रेतहरूको, तिनीहरूलाई चाहिँ लाखे आजुको घङ्गला, लाखे आजुको बाजा, त्यस्तै गरी लाखे आजुको जुन चाहिँ नृत्य छ, धार्मिक नृत्य, त्यो नृत्य प्रदर्शन गरिसकेपछि त्यहाँ भएका अदृश्य तपाईँको चाहिँ भूत प्रेत पिशाच डाकिनीहरूलाई त्यहाँबाट धपाउने काम गर्ने र चाहिँ तपाईँको कुमारी रथयात्राको चाहिँ जुन बाटो छ त्यो बाटोलाई चाहिँ तपाईँको चाहिँ सफासँग तपाईँको चाहिँ क्लियर गरेर चाहिँ हिँड्ने परम्परा रहिआएको छ। र त्यस्तै गरी मिडियामा पनि तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ एउटा चाहिँ झुटो भ्रामक समाचारहरू जुन चाहिँ मैले पनि पढेँ, मैले पनि सुनेँ, मैले पनि हेरेँ, त्यो चाहिँ कुनै कुनै कुराहरू चाहिँ सत्य हो, कुनै कुनै कुराहरू चाहिँ तपाईँको चाहिँ प्रायः जसो कुराहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ गलत प्रचार गरिएको छ। मजिपा श्री लाखे आजु भनेको तपाईँको चाहिँ त्यहाँ मैले चाहिँ देखेको, मैले बुझेको, मैले सुनेको र मैले धेरै कुराहरू धार्मिक अध्ययनहरू गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ मजिपा श्री लाखे आजुको त्यहाँ लाखेनानीमा कुनै केटीसँग पनि त्यहाँ चाहिँ मायाप्रीति गाँसेको छैन। र अन्तिममा तपाईँको चाहिँ मजिपा श्री लाखे आजु त्यहाँ चाहिँ मरेको भनेर जुन किसिमले अहिले यो दुईवटा कुरा चाहिँ एकदम चर्चामा रहिआएको छ, यो एउटा चाहिँ त कस्तो भनेको तपाईँको भ्रामक कुरा हो। यो अरू लाखेहरूसँग जोडिएको कथा किंवदन्तीलाई चाहिँ मजिपा श्री लाखे आजुमा चाहिँ जोड्न आएको हो। यो खास चाहिँ यसको चाहिँ कुनै कुरामा चाहिँ सत्यता छैन, किनभनेखेरि यसको कुनै प्रमाण पनि नभएको अवस्थामा कोही व्यक्ति विशेषले त्यहाँ चाहिँ तपाईँको आफ्नो मनगन्ती कहानी त्यहाँ भनेर तपाईँको चाहिँ त्यहाँ चाहिँ मजिपा लाखे आजुसँग चाहिँ जुन किसिमले धार्मिक कुरालाई चाहिँ तपाईँको बाइपास गरेर तपाईँको नभएको कुरालाई चाहिँ त्यहाँ ल्याएर चाहिँ जोड्न आएको छ, त्यसको चाहिँ हामी चाहिँ श्री लाखे जात्रा व्यवस्थापन समाजले चाहिँ घोर भर्सना गर्छौँ। म उहाँहरूलाई के भन्न चाहन्छु भने त्यस्तो किसिमको चाहिँ समाचार, भ्रामक समाचारहरू, जुन किसिमको झुटो अफवाहहरू चाहिँ नफैलाइदिनु हुन म हार्दिक अनुरोध। नै सान्दर्भिक प्रश्न तपाईँले सोध्नुभयो। हामी जनमानिसलाई यही लाग्छ कि लाखे भन्ने बित्तिकै राक्षस, अवश्य पनि होला, राक्षस वर्ग नै हो। राक्षस वर्ग भइसकेपछि अनि त्यसपछि आएर लाखे भने के हो त? यसको यो दुईवटा शब्दले बनेको एउटा अर्थ छ। यो दुईवटा शब्द ला र खे भनेको तपाईँको नेवारीमा ला भनेको मासु, खे भनेको अन्डा। यो ला र खे मनपर्ने एकजना राक्षस वर्गलाई चाहिँ धेरै मनपर्ने भएको भएर पनि त्यति बेलाका परापूर्वकालका व्यक्तिहरूले चाहिँ त्यो राक्षस भन्ने डराउने भएको भएर उहाँलाई चाहिँ एउटा निकनेम, एउटा चाहिँ टाइटल नेम जस्तो लाखे, ए लाखे आयो है, राक्षस आयो भन्दाखेरि बच्चाहरू डराउँछ, त्यहाँको मान्छेहरू डराउँछ भन्ने हिसाबले लाखे आयो भन्ने बित्तिकै, लाखे भन्ने बित्तिकै जनमानिसको दिमागमा के भनेको त्यो राक्षस नै आयो भनेर चाहिँ त्यसरी चाहिँ के भन्छ याद गर्ने हो। र त्यसरी बिस्तारै तपाईँको चाहिँ तलेजो भवानी माता जुन बेला कान्तिपुर नगरीमा प्रवेश हुँदाखेरि त्यति बेला भनेको तपाईँको चाहिँ कान्तिपुर नगरीमा प्रवेश गर्दाखेरि पनि लाखे भनेको तपाईँ राक्षस नै तपाईँको भएर आएको हो, राक्षस नै आएको हो। त्यहाँ त्यति बेला तपाईँको चाहिँ शान्त भैरव भएर यहाँ कान्तिपुर नगरीमा छिरेको होइन। कान्तिपुर नगरीमा तपाईँको छिर्दाखेरि तपाईँको त्यति बेला पनि उहाँलाई चाहिँ त्यति बेला खोलापारी चाहिँ राखेर तलेजो भवानी मातालाई चाहिँ भित्र कान्तिपुर नगरीमा प्रवेश गराएको भनेर इतिहास थियो, छ अहिले पनि। र लाखे आजुलाई चाहिँ खोलापारी चाहिँ तपाईँको राख्दाखेरि त्यहाँ चाहिँ राक्षसै भनेर त्यहाँ चाहिँ अब लोकले तान्त्रिकहरूले त्यति बेलाको लोकहरूले चाहिँ त्यो भित्र चाहिँ प्रवेश नगराउनु है, यो राक्षसले त तपाईँको त मान्छे मारेर खान्छ, यहाँ चाहिँ बच्चाहरू खान्छ, त्यो किसिमले चाहिँ उहाँलाई चाहिँ उतै राख्नुहोस्, चाहिँ के भन्छ खोला पारी राख्नुहोस्। खोला चाहिँ वारी चाहिँ तपाईँ कान्तिपुर नगरी भएको यहाँ चाहिँ विभिन्न किसिमको व्यक्तित्वहरू, किसानहरू, जनसमुदायहरूलाई चाहिँ यो राक्षसले चाहिँ एकदम नोक्सानी गर्छ भनेर त्यति बेला चाहिँ त्यो राक्षसलाई त्यहाँ तपाईँ खोला पारी राखिसकेपछि तलेजो भवानी माताको प्रतीक यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ मखनतिर हाम्रो हनुमान ढोकाभित्र चाहिँ प्रवेश गराएको हो, यो इतिहास छ। त्यो भएको भएर पनि अनि त्यसपछि चाहिँ अनि तान्त्रिकहरूले जुन बेला चाहिँ जनमानिसहरूले चाहिँ अब त्यो राक्षस त त्यहाँ छ, के गरिरहेको छ भनेर महिनौ दिन तपाईँको चाहिँ त्यहाँ चाहिँ महिनौ दिनपछि त्यहाँ हेर्न जाँदाखेरि तपाईँको चाहिँ त्यो राक्षस त त्यहाँ तपाईँको चाहिँ मस्तले सुतिरहेको अवस्था, मस्तले सुतिराख्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ त्यहाँको तान्त्रिकहरूले तिमी जाऊ अब, तिमी अब आफ्नो ठाउँमै जाऊ भनेर चाहिँ उसलाई चाहिँ अनुरोध गर्दाखेरि उसले चाहिँ होइन, म यहाँ बसेर यत्रो दिन भइसक्यो, म यहाँ बस्दाखेरि मलाई यो एरियाको यो ठाउँको चाहिँ मलाई चाहिँ एकदम चाहिँ वातावरण मलाई मन पर्छ। राजालाई सोद्धाखेरि राजाले चाहिँ अनि हाम्रो त्यो जयप्रकाश मल्ल हाम्रो चाहिँ त्यति बेलाको तत्कालीन त्यति बेला चाहिँ हाम्रो त्यो राक्षस बसेको ठाउँ जुन चाहिँ खोलापारी थियो त्यहाँ बसिराख्दाखेरि एक दिन चाहिँ उहाँले चाहिँ एउटा चाहिँ प्लानिङ गर्नुभयो भनेखेरि चाहिँ यो राक्षसले हामीहरू मान्छेहरूलाई खान्छ खाँदैन, कतिको हत्या हिंसा गर्छ त भनेर चेक गर्नलाई उहाँलाई चाहिँ हाम्रो जाँच गर्न जाँदाखेरि चाहिँ एउटा बच्चा त्यति बेलाको झेला बच्चा भनिन्छ, त्यो बच्चालाई चाहिँ त्यहाँ गएर त्यो राक्षस सुतिरहेको ठाउँमा गएर चाहिँ चलाउन जाने, जिस्किन जाने, त्यो गरिसकेपछि त्यो राक्षस जुरुक्क उठेर कसले मलाई चाहिँ यहाँ त चल्न आयो भनेर हेर्दाखेरि नै डरलाग्दो तपाईँको रातो रातो कपाल, डाँडा निस्केको, आँखा पनि ठुलो ठुलो, अनुहार पनि रातो रातो, तपाईँको आफ्नै त्यो तपाईँको घङ्ला बजाएर त्यस्तो किसिमले हेर्दाखेरि नै तपाईँको दैत्य दानव जस्तो टाइपको तपाईँको राक्षस, त्यो राक्षस जुरुक्क उठ्ने बित्तिकै तपाईँको त्यो बच्चा, त्यो झेला बच्चा चाहिँ दौडेर जाने अनि जिस्काउने, जिस्काइरहनेखेरि चाहिँ अनि त्यो लोकले, त्यो तान्त्रिकहरूले लुकेर हेरिरहेको अवस्थामा त्यो राक्षस उठिसकेपछि त्यो बच्चालाई लाहाट्ने जुन कार्य गर्यो, त्यो लाहाट्दाखेरि त्यो बच्चालाई समातेर बच्चालाई पिट्ने मात्र कार्य गर्यो, तर त्यो बच्चालाई चाहिँ त्यहाँ चाहिँ मार्ने, त्यो बच्चालाई हत्या गर्ने, त्यो बच्चाको रगत चुस्ने, इभन उहाँलाई चाहिँ त्यो बच्चालाई चाहिँ कुनै किसिमको चाहिँ त्यहाँ चाहिँ नोक्सानी नगरिकन एक दुई थप्पड हानेर चाहिँ पठाइदिएको। त्यही भएर त्यो झेला बच्चालाई चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ झ्यालिन्छ भनेर चाहिँ अहिले जुन किसिमले हाम्रो चाहिँ धर्म जुन लाखे आजु मजिपा लाखे आजुसँग चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ जात्रा छ, त्यो जात्रामा त्यो झ्यालिन्चाले त्यो जिस्काउने भनेको नि त्यो राक्षसलाई कति किसिम कति चाहिँ के रिस उठ्छ, त्यो रिस उठिसकेपछि उसले रिसको प्रकोप कसरी चाहिँ उसले बहाउँछ भन्ने कुरा यो राक्षसले चाहिँ भनेको कुरा सही रहेछ। अब यसले चाहिँ बच्चा पनि खाँदैन, मान्छेको हत्या पनि गर्दैन, यो नगरमा चाहिँ आउनु चाहिँ अब चाहिँ उहाँ चाहिँ अब सक्नुहुन्छ भनेर उहाँलाई चाहिँ एउटा बाचाबन्धन के दिलायो भित्र छिरायो भन्दाखेरि अबदेखि कुनै किसिमले पनि कुनै तरिकाबाट पनि मैले चाहिँ यो चाहिँ मानिसहरूको जुन बस्ती छ त्यो बस्तीमा छिरिसकेपछि कान्तिनगरीमा छिरिसकेपछि, कान्तिपुर नगरीमा छिरिसकेपछि त्यहाँबाट चाहिँ म चाहिँ कुनै किसिमको हत्या हिंसा गर्दिनँ भनेर जुन किसिमले चाहिँ बाचा बन्धन गराएर भित्र ल्याइएको छ, त्यो ल्याउँदाखेरि भनेको तपाईँको चाहिँ राक्षस लाखे भनेर होइन कि शान्त भएर भनेर पूजा गरेर भित्र आएको हो। यसरी हामीले बुझ्न सक्नुहुन्छ। र त्यसो तपाईँले चाहिँ एउटा कुरा के जानकारी दिन चाहनुहुन्छ, मजिपात भनेको तपाईँको चाहिँ मजिपा भनेको एउटा टोल हो, टोलको नाम हो। त्यहाँ तपाईँको मञ्जुश्री जुन चाहिँ त्यो अलिकति तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति तपाईँको चाहिँ त्यहाँ मजिपात र तपाईँको चाहिँ एङ्गालको बिचमा मञ्जुश्री भन्ने यो देवी त्यहाँ मन्दिर छ त्यहाँ। अब त्यो मजिपा त्यहाँ गएर चाहिँ राख्नु गएको, खास त्यो मञ्जुश्री भनेर त्यो ठाउँको नाम भएको मजिपा भनेर त्यहाँ राख्नु गएको हो। त्यसपछि अनि त्यहाँ कसरी आयो भन्ने कुरा कस्तो छ भन्दाखेरि मजिपा श्री लाखे आजु भनेर अहिले पो मजिपा श्री लाखे आजु हुन गयो। पहिला पहिला त त्यहाँ त त्यो टोलको नाम त मजिपा भनेर त थिएन नि। अनि त्यस्तै गरी तपाईँको चाहिँ जुन किसिमले त्यहाँ चाहिँ मजिपा लाखे आज त्यहाँ बस्न जाने भनेको तपाईँको त्यति बेला भनेको त्यो ठाउँमा भनेको तपाईँको लाखे जुन चाहिँ हामीले अहिले लाखे चलाइरहेको छौँ सञ्चालन गरेर चाहिँ त्यो लाखे चाहिँ तपाईँको चाहिँ रञ्जितकारहरूको चाहिँ होइन। यो कुरा हामीले चाहिँ बुझ्नु जरुरी छ। यो रञ्जितकारहरूको लाखे होइन। त्यो रञ्जितकारहरूको लाखे नभएपछि रञ्जितकारहरू के त देवी देवताहरू जात्रा पर्व के भनेको हाम्रो तक्ते अजीमा हाम्रो चाहिँ टङ्केश्वरको हाम्रो जात्रा चाहिँ हामीले सञ्चालन गर्दै आएको हाम्रो चाहिँ रञ्जितकारहरूले त्यो गुठियारहरूले। त्यसपछि चाहिँ अनि कुनै चाहिँ तपाईँको चाहिँ एक टाइममा चाहिँ तपाईँको त्यहाँ के भयो भन्दाखेरि चाहिँ अब तपाईँको किसानहरू तपाईँको चाहिँ त्यो ज्यापु समुदायकाहरूले चाहिँ लाखे चाहिँ सञ्चालन गर्दै आइरहेको थियो त्यति बेला चाहिँ। अनि त्यो बेला चाहिँ तपाईँको अब किसानहरू ज्यापु समुदायकाहरू त व्यक्तित्वहरू त अलिकति ज्याङ्गो ज्याङ्गो हुने, खेतबारीमा काम गर्नेहरू हुन्छ। अनि उहाँले चाहिँ त्यो लाखे जात्रा चाहिँ चलाउन 8 दिनसम्म चाहिँ नसक्ने होइन। त्यसबाट पनि अनि रञ्जितकारहरूले पनि त्यत्रो खट बोकेर चाहिँ हाम्रो चाहिँ 5 हजारमा चाहिँ जान नसक्ने अवस्था भएको भएर पनि त्यो किसिमले चाहिँ जात्रा चाहिँ हामीले साटासाट गरेको किनभने अहिलेको अवस्था, अहिलेको समय भनेको तपाईँको चाहिँ धान रोप्ने चाहिँ बेला हो, यो किसानी बेला हो, यो खेतीपाती गर्ने बेला। त्यो बेलामा तपाईँको 8 दिनसम्म तपाईँको चाहिँ खेतीपाती पनि नगइकन लाखे आजु जात्रा सञ्चालन गर्नु पनि धेरै त्यहाँ कठिनाइ। त्यसपछि हामी रञ्जितकारहरूलाई पनि त्यो खट बोकेर चाहिँ जाने बेलामा पनि तपाईँको जात्रा सञ्चालन गर्नु पनि हाम्रो कठिनाइ, किनकि हामीसँग त्यो पावर नभएको अवस्थामा पनि यस्तो किसिमले चाहिँ त्यहाँ चाहिँ तपाईँको रञ्जितकारहरूले भन्दा पनि त्यहाँ चाहिँ त्यो मजिपामा चाहिँ तपाईँको चाहिँ त्यो लाखेनानीभित्र, एटलिस्ट लाखेनानीभित्र चाहिँ तपाईँको चाहिँ ज्यापु समुदायहरूले त्यहाँ राखेको भन्ने चाहिँ त्यहाँ त्यो छ। र अहिले पनि तपाईँको चाहिँ त्यहाँ लाखे आज जुन बेला तपाईँको चाहिँ 8 दिनसम्म तपाईँको बाहिर निस्किन्छ, त्यो बाहिर निस्केर तपाईँको नृत्य प्रदर्शन गरिसकेपछि तपाईँको बेलुका राति जुन बेला हुन्छ त्यति बेला चाहिँ त्यही त्यो लाखे घरमा जाँदाखेरि भित्र प्रवेश गर्दाखेरि लाखे घरमा जाँदाखेरि तपाईँको ज्यापु समुदायका व्यक्तिले नै पानी पिलाएर लाखे आज जो बन्नुभएको छ उहाँलाई पानी पिलाएर मात्र त्यो मास्क, त्यो ख्वापा, त्यो मुकुन्डो निकालेर मात्र भित्र प्रवेश गर्ने जुन परम्परा छ अहिलेसम्म पनि छ। तर त्यहाँ चाहिँ अहिले चाहिँ ज्यापु समुदायका कुनै पनि सदस्यहरू कुनै पनि त्यहाँ चाहिँ गुठियारहरू नभएको भएर अहिले रञ्जितकारहरूले पनि पिलाएर चाहिँ त्यो लाने चलन रहिआएको छ। र त्यसमाथि पनि अनि रञ्जितकारहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ पाँच चरेको बेलामा चाहिँ रञ्जितकारहरूको गुठियारहरूले चाहिँ तपाईँको लाखेको चेलाको भनेर त्यहाँ चाहिँ ज्यापु समुदायलाई त्यो दिने चलन अहिले पनि रहिआएको छ। अब यहाँ चाहिँ मजिपाटमा चाहिँ मजिपाट भन्ने के हो भनेको टोलको नाम भयो, त्यो टोलबाट अलिकति भित्र गयो भने तपाईँ लाखेनानी चोक भयो। लाखेनानीमा तपाईँको चाहिँ अहिले कसो नानी होइन ननी हो, बाहा बही ननी भनेको तपाईँको एउटा चोक जस्तै एउटा तपाईँको एउटा चाहिँ ठाउँ हो, धार्मिक ठाउँ हो त्यो। त्यो ठाउँलाई चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कुनै व्यक्तिले तपाईँको चाहिँ नानी बनाइदिएर अहिले पनि तपाईँहरू लाखे ननीमा हेर्नुहोस्, त्यो ननी हो। त्यो ननी भनेको तपाईँको केटी होइन, नानी भनेको चाहिँ केटी भन्छ हामीले नेवारीमा।
ताननी जस्तै
ताननी जस्तै तपाईँको चाहिँ ननी भनेको एउटा चाहिँ ठाउँ हो, चोक।
तसननी ताननी जस्तै त्यो।
हजुर, त्यो भनेको जस्तै अब तपाईँको त्यति बेला अब लाखे नानी भनेर चाहिँ जोडियो, नानी भन्ने बित्तिकै केटी भयो।
हजुर।
अनि मान्छेहरूले के गर्यो भनेदेखि त्यसलाई चाहिँ एउटा चाहिँ व्याख्या के गर्यो भनेदेखि लाखे चाहिँ त्यहाँ चाहिँ नानीसँग चाहिँ त्यहाँ माया प्रीतिमा चाहिँ त्यहाँ बस्यो, त्याग बलिदान गरेर त्यहाँ चाहिँ बस्यो भन्ने कुरा चाहिँ यो व्यापक रूपमा आएको छ। यो त भ्रम हो, यो भ्रामिक हो, यो होइन।
लगेको छ
यो चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि पहिला तपाईँको त्यहाँ घर थिएन, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरत छ। किनभने यो भनेको पहिला तपाईँको चाहिँ जङ्गल जस्तो खेतीपाती, यो चाहिँ खेतीपाती योग्य जमिन थियो यहाँ।
जङ्गल जस्तो ठाउँ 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 खेती हो।
त्यो भएको भएर पनि त्यहाँ चाहिँ त्यो राक्षसलाई चाहिँ राख्नको लागि त्यति बेला कुनै स्थानान्तरण गरेर चाहिँ उहाँलाई चाहिँ राखिएको हो। अनि त्यो राख्दा राख्दा लोकले अब त्यसपछि अनि के भन्छ, त्यसपछि चाहिँ अनि चाहिँ हाम्रो चाहिँ तलेजु भवानी मातालाई जुन किसिमले चाहिँ तपाईँको चाहिँ कुमारीको प्रतीकको रूपमा चाहिँ रथयात्रा सुरु गरियो। त्यसपछि लाखे आजुलाई पनि चाहिँ अब कुमारी भनेको तपाईँको एउटा सानो कन्या हुनुहुन्छ कुमारी माता। कुमारी मातालाई त्यहाँ सुरक्षार्थको लागि को आइन्छ भन्दाखेरि तपाईँको लाखे आजु नै आइन्छ। इन्द्र राजासँग चाहिँ कुनै सम्बन्ध नभएको मजिपा लाखे आजु। भन्नुपर्दा मजिपा श्री लाखे आजु भनेको तपाईँको परापूर्वकालदेखि नै तपाईँको चाहिँ खोलापारी चाहिँ जाने चाहिँ होइन, तर कोही व्यक्ति विशेषले त्यति बेला जुन बेला चाहिँ हामी चाहिँ हामीभन्दा पनि अब पहिला मेरो बुवा, मेरो चाहिँ हजुरबुवाहरू हुनुहुन्थ्यो। त्यति बेला गुठियारहरू चाहिँ तपाईँको चाहिँ वरिष्ठ वरिष्ठ गुठियारहरू तपाईँको चाहिँ नाइकेहरू हुनुहुन्थ्यो, नायहरू हुनुहुन्थ्यो। उहाँहरूको जुन बेला चाहिँ तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको जात्राभरि तपाईँको चाहिँ लाखे आजुले तपाईँको सपनामा आएर तर्साउन आउने, सपनामा लखाट्न आउने अनि झस्याङ्ग झस्याङ्ग हुने कोही पनि व्यक्ति, चाहे त्यो खोलापारीको होस्, खोलाबारीको होस्, चाहे कहीँको पनि होस्, चाहे त्यो काठमाडौँ जिल्लाको भन्दा बाहिरको किन नहोस्, उहाँहरूले हामीलाई चाहिँ त्यति बेला चाहिँ अब उहाँहरू चाहिँ घरमा आएर पूजा, लाखे घरमा आएर पूजा गर्न आउनु सक्ने क्षमता भयो भने उहाँहरूले पूजा गर्न आउनु सक्नुहुन्छ। यदि त्यस्तो बेलामा तपाईँको चाहिँ जुन किसिमले जुन अन्तिम इच्छा, जुन व्यक्तिको अन्तिम इच्छा, जुन चाहिँ रोगी भएर तपाईँको एकदम चाहिँ तपाईँको चाहिँ इच्छा, उहाँको इच्छा, जुन चाहिँ व्यक्ति बिरामी थियो, जुन चाहिँ व्यक्ति रोगी हुनुहुन्थ्यो, जुन व्यक्ति अस्वस्थ हुनुहुन्थ्यो, उहाँको घरमा हामीले लाने सुरु गरेको हौँ। त्यो गरिसकेपछि उहाँले चाहिँ एकदम यति राम्रो चाहिँ हामीलाई चाहिँ उहाँलाई चाहिँ ऊ पनि दर्शन पनि गरायो, उहाँले पूजा पनि गर्नुभयो। विभिन्न ठाउँबाट आउनुपर्ने, पूजा गर्नुपर्ने, तर उहाँै व्यक्तिहरूलाई, त्यस्तै व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ मजिबा श्री लाखे आजुले चाहिँ तर्साउन जाने, मतलब कि हुन्छ नि एउटा तपाईँको चाहिँ दिमागमा बसिसकेपछि तपाईँको चाहिँ त्यही कुरा मात्र तपाईँको चाहिँ राति पनि राति सपना लोक कल्याणको लागि आएको, लोक कल्याणको लागि आउँदाखेरि भनेको पहिला पहिला हाम्रै टोल एरिया मात्र जुन चाहिँ जात्रा नगर छ त्यो नगरमा मात्र नचाहिने परम्परा थियो भने अहिले चाहिँ तपाईँको चाहिँ जो व्यक्तिले पनि तपाईँको चाहिँ आस्थाको रूपमा चाहिँ हामीलाई बोलाइन्छ भनेपछि हामी त्यहाँ स्वतः रूपमा हामी त्यहाँ गइन्छ। अनि त्यो गइसकेपछि हामीले त्यहाँ कुनै किसिमको त्यहाँ बवाल गर्ने, कुनै किसिमको त्यहाँ चाहिँ झैझगडा गर्ने किसिमले होइन कि उहाँले हामीलाई स्व इच्छाले बोलाउनुहुन्छ, हामी पनि आस्था भएर हामीले पनि उहाँहरूकहाँ लगिदिने हो। उहाँले हामीलाई चाहिँ जुन किसिमले हामीले चाहिँ हाम्रो चाहिँ नीति नियम छ, लाखे आजुलाई पूजा गर्ने जुन नीति नियम छ तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ पूजा गर्ने बेलामा भनेको तपाईँको कुनै किसिमको काँचोहरू होइन, तपाईँको अन्डा, माछा मासु या जुनै किसिमको पनि तपाईँको त्यहाँ चाहिँ त्यो जो परिकार छ त्यो चाहिँ काँचो हुनु हुँदैन। त्यसपछि चाहिँ लाखे आजुलाई गुङ्गु धुप एकदम चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभनेखेरि लाखे आजु शान्त भैरवलाई भनेको तपाईँको चाहिँ त्यति बेला गुङ्गो धुप बालिसकेपछि त्यो धुवाले तपाईँको घरमा भएको चाहिँ तपाईँको चाहिँ अदृश्य तपाईँको चाहिँ यो भूत प्रेत पिशाच डाकिनीहरू घरमा त हामीले देखेको हुँदैन, अनि छोइछाइ हुन्छ, अनि त्यसरी लागेको भनेर जुन किसिमले हामीले चाहिँ अनि अजीहरूकहाँ देखाउन जान्छौँ र फलाना यस्तो लागेको छ भनेर जुन किसिमले हामीलाई चाहिँ पूजा गर्नु लगाइन्छ, त्यस्तो किसिमको चाहिँ त्यहाँको घर परिवारहरूलाई टोलमा चाहिँ त्यस्तो चाहिँ अनर्थ नहोस्, त्यस्तो किसिमले छोइछाइ नहोस् भनेर चाहिँ लाखे आजुलाई त्यहाँ ल्याएर चाहिँ नाचाउने जुन परम्परा अहिले चाहिँ हामीले चाहिँ गरिरहेको छु। र अर्को कुरा के भन्दाखेरि लाखे आजु चाहिँ नाच्दाखेरि तपाईँले मास्क किन चाहिँ, अर्को एउटा पनि एउटा चाहिँ हामीलाई आरोप छ कि मास्क किन चाहिँ माथि लगाएर चाहिँ नाच्नुहुन्छ, किन चाहिँ मास्क चाहिँ पुरा चाहिँ फेस अनुहार नछोपिकन नाच्नुहुन्छ हो। म यो कुरा एउटा कुरा तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि अहिलेको हालतमा भनेको तपाईँको चाहिँ जात्रामा जात्रा प्रेमीहरूको सहभागिता उल्लेखनीय छ। त्यो जात्रामा सबैजनाले हेर्नु पाउनुपर्छ, सबै सहभागिता भएको चाहिँ जात्रा प्रेमीहरूले त त्यो जात्रामा त सहभागिता हुने हो, तर त्यहाँ लाखे आजु या तपाईँको 33 कोटी देवी देवताहरू अरू पनि छ, सौ भएको छ, पुलुकिसी छ, त्यसपछि अरू त्यहाँ माङ्काल नाच छ, तपाईँको दैत्य नाचहरू धेरै किसिमका यहाँ देवी देवताहरूको नाचमा तपाईँको त्यहाँ भिडभाडमा नाच्ने कसरी त? अनि लाखे आजु भनेको तपाईँको चाहिँ एक ठाउँ मात्र बसेर नाच्ने त होइन, एक दिन अगाडि पछाडि अगाडि पछाडि गर्दै ऊ आफ्नो तालले राक्षस स्वरूपले ऊ नाच्ने हो। त्यो नाच्दाखेरि भनेको तपाईँको ठाउँ खै अहिले ठाउँ त छैन, जहाँ पनि तपाईँको भिडभाड, जहाँ पनि तपाईँको चाहिँ जात्रा प्रेमीहरूको उल्लेखनीय सहभागिता, उहाँहरूको चाहिँ भिडभाडमा उहाँहरूको चाहिँ जुन ग्रुपभित्र बसेर लाखे आजु डान्स गर्नुपर्ने, अनि तपाईँको चाहिँ त्यो डान्स गर्दा गर्दा भनेको तपाईँको चाहिँ त्यहाँ चाहिँ ठाउँै नपाइसकेपछि उहाँले त्यो त बाटो हेर्ने त एउटा चाहिँ त्यो हेर्नको लागि त्यो मास्क अलिकति माथि उठाएको मात्रै हो। त्यो के भन्छ तपाईँको चाहिँ एउटा पब्लिसिटी गर्नलाई, एउटा चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार गर्न चाहिँ अवश्य पनि होइन, किनभने माथि राखेर चाहिँ त्यो बाटो हेरेर चाहिँ नाच्ने जुन चाहिँ अहिले चलन हामीले चाहिँ राखेका हौँ। किनभने लाखे आज यदि के गरी त्यो नाच्दा नाच्दा तपाईँको चाहिँ इनकेस के गरी लड्यो या तपाईँको कुनै किसिमको त्यहाँ दुर्घटना भयो भने त्यो अनिष्ट हुन्छ। यो प्रमाण हामीसँग अहिले पनि छ, उदाहरणहरू धेरैले त्यो उसलाई पक्रेकै हुन्छ, उसलाई चाहिँ त्यो शक्तिले उसलाई चाहिँ एकदम चाहिँ उसलाई शास्ति गरेकै हुन्छ। किनभनेखेरि म तिम्रो त्यहाँ के भन्छ शरीरमा प्रवेश भइसकेपछि तिमीले त अलिकति व्यवस्थित हिसाबले नाच्नुपर्ने हो नि भनेर लाखे आजुको जुन किसिमको त्यो भित्री शक्तिले चाहिँ त्यो व्यक्तिलाई चाहिँ एकदम चाहिँ उ गरेको हुन्छ तपाईँको होइन। त्यो भएर पनि हामीले चाहिँ यसरी चाहिँ लाखे आजुलाई चाहिँ बाहिर लगेर पैसा कमाउने जुन किसिमले चाहिँ त्यो भनिएको छ त्यो आरोप त म खण्डन गर्छु। किनभनेखेरि तपाईँले पैसा नदिकन पनि चाहिँ लाखे आजुलाई पूजा गर्न सक्नुहुन्छ, यो कुरा पनि तपाईँ याद गर्नुहोस् है। तपाईँले जहाँ भन्नुहुन्छ हाम्रो समय चाहिँ, हाम्रो चाहिँ समयलाई चाहिँ हामी मध्यनजर राख्दै तपाईँले हामीलाई भन्नुहोस्, हामी त्यो ठाउँमा पनि हामी लाखे ल्याउन तयार छौँ, तर बिना पैसाले पनि है। अहिले पैसाको लागि मात्रै ल्याएको होइन, उहाँहरूले त हाम्रो त दक्षिणा दिनु लगाइदियो। अहिले हाम्रो यो के भन्छ जात्रा सञ्चालन गर्नुको निमित्त तपाईँको दैनिक रूपमा तपाईँको चाहिँ बिहान तपाईँको पूजा हुन्छ, बेलुका तपाईँको जति तपाईँको चाहिँ जात्रामा आउने साथीभाइहरू इष्टमित्रहरू सबैलाई हामीले बेलुका लाखे आजु जुन बेला चाहिँ तपाईँको राति जुनै समयमा पनि तपाईँको भित्र लाखे घरमा प्रवेश हुने त्यहाँ तपाईँको के भने 200-300 जना त्यहाँ सहभागी जतिजना छन् सहभागी हुनेहरू, त्यो सबै सहभागीहरूलाई हामीले त्यहाँ चाहिँ समयबजीहरू हामीले प्रसाद खुवाउनुपर्छ। हरेक टाइम 8 दिनसम्म खुवाउनुपर्छ। भनेपछि हामीले त्यो पनि एउटा म्यानेज गर्नु पऱ्यो। तर त्यो भनेर हामीले पैसा माग्न चाहिँ जाने चाहिँ होइन, हामी गएको पनि छैनौँ। कसैले हामीले सोचेको छैन, हामीले चाहिँ तपाईँको घरमा लाखे ल्याइदिउँ, हामी लाखे नचाहिदिउँ, हामीलाई यति पैसा चाहिन्छ भनेर हामीले भन्नु गएको पनि उहाँहरूले नै सो इच्छाले उहाँहरूको टोलको समुदायहरू क्लब भनेको छैन, उहाँहरूले सो इच्छाले दिनुहुन्छ। र अर्को कुरा के भनेदेखि हाम्रो मजिपा श्री लाखे आजु जात्रामा पनि कुनै किसिमको त्यसरी मदिरा सेवन गरेर लागु पदार्थ सेवन गरेर कुनै किसिमको पनि हामीले चाहिँ त्यो जात्रा सञ्चालन गर्दैनौँ। यो पनि एउटा चाहिँ तपाईँलाई चाहिँ म स्पष्ट भनिदिन्छु, लाखे आजु रक्सी खाएर चाहिँ तपाईँको चाहिँ होहल्ला गर्ने, के भन्छ उच्छृङ्खल चाहिँ गरिदिने अनि भिडभाडलाई चाहिँ यस्तो अनियन्त्रित गरिदिने भन्ने कुरा जुन किसिमको भ्रम छ, जुन किसिमको आरोप छ, त्यसको म खण्डन गर्न चाहन्छु। किनभनेखेरि हामी भनेको मजिपा श्री लाखे आजु भनेको तपाईँको चाहिँ जात्रासम्म समय नै जात्रामा निस्किने हो, हामी अरू बेला निस्किएर निस्किने होइन। झगडा गर्नु छ भने अरू बेला पनि झगडा गरिन्छ नि, जात्रामा किन फोकस गर्नु पऱ्यो? अनि त्यसमाथि नै हाम्रो श्री लाखे आजु जात्रा व्यवस्थापन समाजले 2071 सालदेखि तपाईँको एउटा यो समाज एउटा संस्था जुन गठन गरेको छ, त्यो गठन गरिसकेपछि तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सिडिओ कार्यालय, त्यसपछि समाज कल्याण परिषद, त्यसपछि आएर तपाईँको चाहिँ यो जिल्ला समन्वयन समिति, त्यसपछि आएर हाम्रो 20 नम्बर वडामा पनि हामीले यो चाहिँ समितिलाई, यो संस्थालाई चाहिँ हामीले त्यहाँ चाहिँ दर्ता गरेर यसलाई चाहिँ विधान अनुरूप हामीले चाहिँ अगाडि बढाइरहेको छौँ। र यसमा चाहिँ हाम्रो चाहिँ हामी कार्य समितिका मेम्बरहरू, त्यस्तै गरी प्रमुख सल्लाहकारहरू माननीय सांसदज्यू हाम्रो जीवनराम श्रेष्ठज्यू हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्यज्यू, त्यस्तै गरी हाम्रो 8 नम्बर क्षेत्र 3 नम्बर प्रदेशका हाम्रो चाहिँ माननीय राजेश शाक्यज्यू हुनुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ प्रमुख सल्लाहकारमा हाम्रो पूर्व सभासद हाम्रो ध्यान गोविन्द रञ्जितज्यू हुनुहुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ सल्लाहकारहरूमा तपाईँको चाहिँ पूर्व डिआइजी साहबहरू शारदा भक्त रञ्जित, त्यस्तै गरी पूर्व डिआइजी साहब तपाईँको चाहिँ पुष्पचन्द्र रञ्जितहरू, त्यस्तै गरी एसएससी साहब, पूर्व एसएससी साहब दिपक रञ्जितज्यू, त्यस्तै गरी चाहिँ अहिलेको तपाईँको एसएससी साहब तपाईँको उमेश रञ्जितकार ज्यू हुनुहुन्छ। भनेपछि यहाँ तपाईँको गुठियारहरू तपाईँको साइला रञ्जित, त्यसपछि प्रकाश रञ्जित, त्यसपछि राजीव रञ्जित नाइके सम्पूर्ण यहाँ छ। त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो चाहिँ यहाँ के 9 जनाको कमिटी छ, 9 जनाको कार्य समिति। त्यसमा चाहिँ हाम्रो के भन्छ अहिले लाखेको नम्बर 1 तपाईँको चाहिँ लक्ष्मण रञ्जित अध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै गरी जेडास रञ्जित हुनुहुन्छ उपाध्यक्षमा, त्यस्तै गरी सचिवमा राम रञ्जित भइहाल्यो, सहसचिवमा हाम्रो राजेश मानन्धर हुनुहुन्छ, त्यस्तै गरी तपाईँ कोषाध्यक्षमा राजेश श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी सदस्यहरूमा तपाईँको चाहिँ पविन रञ्जित, सुदीप रञ्जितकार, त्यसपछि रितेश रञ्जित, त्यसपछि अजय रञ्जितकार, सबै हामी युवाहरू नै जमातले यो जात्रा सञ्चालन गरेर त्यसमा हाम्रो आजीवन सदस्यहरू छ भाइहरू, त्यस्तै गरी तपाईँ साधारण सदस्य भाइहरू छ। त्यस्तै गरी तपाईँको यो लाखे आजु जात्रालाई चाहिँ यति राम्रोसँग पोजिटिभली साथीभाइहरूले लिनुभएको छ कि त्यहाँ कुनै किसिमको हुलदङ्गा, कुनै किसिमको झैँझगडा, कुनै किसिमको आपराधिक क्रियाकलाप नियन्त्रण गर्नको निमित्त हामीले यो टिमवर्क बनाएको, हामीले समाज गठन गरेको पनि यो र हाम्रो समाज चलाउनुको निमित्त कहीँ कतैबाट हामीले पैसा लिएको पनि छैन, कहीँ कतैबाट हामीले पैसा डोनेसन हामीले लिएको पनि छैन। हामी वर्षैपछि हामीले यो सुरक्षा सम्बन्धी एउटा बैठक हामी राख्छौँ, त्यो बैठकमा भने हामी आफैले पकेट खर्चबाट नै हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। म चाहिँ लानुपर्छ भन्ने, लिनुपर्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ अनुरोध छ।
अलि अगाडि जा पनि अलि समात्छ है त, झन् अगाडि जा, अगाडि जा है, अगाडि जा।
धन्यवाद छ शुभ अभियान मिडिया, त्यस्तै गरी काष्ठमण्डप समयलाई चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्नु मलाई चाहिँ यहाँ चाहिँ के लाखे बारेमा बोल्न दिनु जुन मौका दिनुभएको छ त्यसको लागि धेरै धेरै चाहिँ धन्यवाद छ। र चाहिँ अहिले हाम्रो चाहिँ जात्रा केही घन्टामा फेरि सुरु हुन गइरहेको छ। त्यो जात्रामा सम्पूर्ण हाम्रा जात्रा प्रेमी मित्रहरू, सम्पूर्ण हाम्रा चाहिँ सम्पदा प्रेमीहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देशमा बस्ने र विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई हाम्रो एन्यापुनी कुमारी रथयात्रा र इन्द्र जात्राको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि यो जात्रा भने तपाईँ हामी सबैको हो। यो जात्रालाई हामी सभ्य र भव्य तरिकाबाट मनाउनुपर्छ भन्ने हाम्रो जुन चाहिँ नारा छ, हामीले हाम्रो यो टी-सर्टको पछाडि पनि हामीले नारा लेखेका छौँ। हाम्रो संस्कृति, हाम्रो पहिचान जगेर्ना गर्ने हाम्रो अभियान भन्ने जुन चाहिँ नारा छ, त्यो नारा अनुरूप नै हामीले जात्रा सञ्चालन गर्दै आएका छौँ र गर्दै पनि जानेछौँ। किन भन्दाखेरि यसमा हामी आफू सचेत भइसकेपछि मात्र हो अरूलाई सचेत गराउने। हामी नै सचेत छैनौँ, हामी नै चाहिँ अनुशासनमा बस्दैनौँ भने अरूलाई अनुशासनमा बसाउन हामी सक्दैनौँ, कदापि सक्दैनौँ। त्यो भएको भएर पनि यहाँहरू सम्पूर्ण विशेष गरी हाम्रो चाहिँ प्रेरणा दिदी हुनुहुन्छ, हाम्रो भाइ हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ मेरो श्री लाखे आजु जात्रा व्यवस्थापन समाजको तर्फबाट र म मेरो व्यक्तिगत रामरञ्जितको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना। हस्त धन्यवाद।